बुधबार शेयर बजारमा परिसूचक नेप्से 2.78 अङ्कले घटेर 1258.29 अङ्कमा झरेको छ। सेन्सिटिभ परिसूचक पनि घटेको छ, तर बुधबार कारोबार रकम भने बढेको छ। 167 कम्पनीको 57 करोड रुपियाँ बराबरको शेयर कारोबार भएको छ। हिमालयन डिस्टिलरीको शेयर कारोबार सबैभन्दा बढी भएको छ। बुधबार मात्रै 19 करोड 42 लाख रुपियाँको शेयर कारोबार भएको छ। आर्थिक वर्षको अन्त्य हुनै लाग्दा कारोबार दबावमा आएको लगानीकर्ताको बुझाइ छ। सामान्यतया आर्थिक वर्षको अन्त्यमा समग्र आर्थिक क्षेत्र भुक्तानीको दबावमा रहन्छ, जसले शेयर बजारलाई प्रभावित पारेको हुन्छ। शेयरको बिक्री चाप बढ्छ, त्यसैको प्रभाव देखिएको लगानीकर्ता बताउँछन्। त्यस्तै बैंक तथा वित्तीय संस्थाले आर्थिक वर्षको समाप्ति र तरलताको अभाव देखाउँदै नयाँ कर्जा प्रवाह गरेका छैनन्, जसले गर्दा पनि शेयर बजार प्रभावित भएको छ। बुधबार नेपाल एग्रो लघुवित्तका शेयरधनीले झण्डै 10%ले कमाएका छन्।